चुनाव नजिकिएसँगै गाउँ गाउँबाट रासोपालाई जिताउन उर्लिए लाखौं जनता। झापा 5बाट केपी ओलीका विरुद्ध बालेन शाहले मात्र होइन, रासोपाका जुनै नेता उठे पनि जित रासोपाकै हुने ठोकुवा।
हामीले बालेन शाह मात्रै नभएर कोही उम्मेदवारी त्यहाँ जाँदा पनि त्यहाँको जित भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो। केपी ओली त हिजो पनि जितेकै हुन्, 30 वर्ष अगाडिदेखि आएका पार्टी हुन्, तिनले केही पनि अब गर्नेवाला छैनन्।
जहिले पनि 30औं वर्षदेखि आफैले सत्ता धारण गर्ने, आफ्नै हालीमुहाली चलाउने, यो कसैको निजी सम्पत्ति त होइन नि यो नेपाल देश। देशपाली घन्टीमय बन्छ नै बन्छ। अब नबन्ने हो भने, अब पनि हामीले सोचेनौँ भने यो धरतीमा टेकेको यो माटो लिएर धरती माताले पनि अब चाहिँ सराप्नुहुन्छ हामीलाई।
काङ्ग्रेस एमालेको भ्रष्टाचार र बेथितिबाट वाक्क दिक्क भएपछि रासोपालाई भोट हाल्न जनता आतुर।
जनताले अब त चुनाव कहिले आउँछ भनेर दिन गनेर बस्नु भएको छ, चुनाव कहिले आउँछ र हामी घन्टीमा भोट हाल्ने भनेर बस्नु भएको छ।
पुराना पार्टीहरूले चाहिँ अहिले देश सकिसके, देश दलदलमा लगेर भ्रष्टाचारमा लगेर आज देश सकेका छन्। आज यो भ्रष्टाचार मुक्त गर्नको लागि अब हामीलाई नयाँ पार्टी चाहिन्छ। यो नयाँ पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
अब हेर्नुहोस् त, विदेशबाट सबै मान्छेहरू बालेन शाहलाई भोट हाल्नको लागि छुट्टीमा आउँदैछन्।
तपाईँले भनिरहँदा
एमाले, काङ्ग्रेस, माओवादी जोसुकै पार्टी आओस्, मैले टिकट पाएँ भनेदेखि कसैको बाउको दिन चल्नेवाला छैन त्यहाँनिर।
एउटा वृद्ध आमा बालाई सोध्नुपर्छ, नानी म बिस्तारो भन्छु ल कानमा भन्छु, भोट चाहिँ घन्टीमा हाल्ने हो भन्नुभयो।
र राष्ट्रिय स्वतन्त्र पार्टी बिना यो देश चल्नेवाला पनि छैन। अब एमाले काङ्ग्रेस कसरी पनि गठबन्धी गरेर आएर पनि केही समस्या समाधान हुँदैन उहाँहरूको। हामीले जबसम्म सुशासन ल्याउन सक्दैनौँ तबसम्म यो देश कहिले पनि उँभो लाग्ने छैन।
हिजो हामीले जिताएर पठाएको दिनबाट अहिलेसम्म हामीले सांसद देखेका छैनौँ भन्नुहुन्छ उहाँहरूले, होइन? त्यो नबनेर सदन भएको भन्दा बाहेक म उहाँहरूकै घरमा, उहाँहरूकै छिमेकमा, उहाँहरूकै नजिकमा गएर त्यहाँ उहाँहरूसँग बसेर भुटेको मकै र पानी खाएर पनि म उहाँसँग गएर कुरा गर्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पार्टी भएर यो देशमा परिकल्पना कसैले पनि नसोचेको हामीले कानुन बनाएर देशलाई, देशको समस्या र जनताको समस्या त्यो समाधान गर्नेछौँ।
झापाबाट उठ्दैन हाम्रो पूर्वी भेगलाई धेरै फाइदा भइरहेछ।
सिन्धुली जिल्लाबाट मैले जित्ने धेरै ठुलो सम्भावना छ र अरू पार्टीलाई भन्दा मेरो लगभग 5000 माथि भोट आएर मैले जित्नेछु।
कर्ण सर, हजुरलाई स्वागत छ।
हस्, हजुरलाई धन्यवाद।
यति बेला हजुर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा हुनुहुन्छ र सिन्धुली जिल्लाको चाहिँ तपाईँ चाहिँ क्षेत्र नम्बर 2 को होइन चाहिँ आकाङ्क्षी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
सम्भवतः यो अब केही समयमै अब उम्मेदवारहरू छनौट प्रक्रियाहरू फाइनल हुँदैछ, यसमा हजुरको के छ त त्यहाँको?
हजुर। अब सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 को सङ्घीय निर्वाचनको लागि मेरो आकाङ्क्षी उम्मेदवारी दर्ता भएको छ। अब विगतमा हिजो 3 वर्षभन्दा यता अहिलेसम्म सङ्गठनिक हिसाबले सिन्धुली जिल्लामा सबै कुराहरू पार्टीको नीति र नियमअनुसार हामीले काम गरेर आज यहाँसम्म आइपुगेका हौँ।
बोल्ने थाहा।
अब हामीले सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा पार्टीले राम्रै निर्णय गर्यो भने र हाम्रो पार्टीले नीति र नियमअनुसार निर्णयमा एकदम पोख्त भएर एकदम राम्रो निर्णय गरिदियो भनेदेखि सिन्धुली जिल्लाबाट मैले जित्ने धेरै ठुलो सम्भावना छ र अरू पार्टीलाई भन्दा मेरो लगभग 5000 माथि भोट आएर मैले जित्नेछु। त्यो चाहिँ जनताले नै मसित हाम्रो धेरै हुलमिल भएको छ। सिन्धुली जिल्लाको 2 नम्बर क्षेत्रमा 1,08,090 लगभगको भोट छ त्यहाँनिर। त्यो भोटर मध्येमा हाम्रो सिन्धुली जिल्लाको 5वटा पालिका पर्छ। त्यो पालिकाहरूमा मैले सबै सङ्गठन विस्तार गरेर हामीहरू अगाडि बढेका छौँ। त्यो भएको कारणले गर्दा त्यहाँ जित निश्चित छ। त्यहाँ जनताले चाहिँ कर्णबहादुर कार्की आइदियो भनेदेखि हामी अति धेरै मतले हामीले विजय गर्नेछौँ भनेर जनताको पनि एकदम आक्रोश भइरहेको छ। कतिखेर 21 गते आउँछ, त्यो 21 गते चाहिँ हामीले विजय गर्नलाई कर्णबहादुर कार्की जस्तो मान्छे आज आइदिनुपर्छ सिन्धुली जिल्लामा क्षेत्र नम्बर 2 मा भनेर उहाँहरूको माग छ।
एमाले काङ्ग्रेसले गठबन्धन नै गर्ने सम्भावना रहेको छ, तपाईँलाई विजयी बनाउलान् त?
एमाले, काङ्ग्रेस, माओवादी जोसुकै पार्टी आओस्, मैले टिकट पाएँ भनेदेखि कसैको बाउको दिन चल्नेवाला छैन त्यहाँनिर। विगतमा कर्णबहादुर कार्कीले धेरै काम गरेको छ, हिजो सामाजिक कामहरू, हिजो विगतमा चाहिँ अति विपन्न सुकुम्बासी मजदुरको काम गर्दै आएको हुँ। त्यस्तै गरी लकडाउनको बेलामा डब्लुएचओसँग डाइरेक्ट कनेक्सन गरेर सिन्धुली जिल्लामा राहतको व्यवस्था गर्न लगाएको हुँ। त्यस्तै गरी अति विपन्न सुकुम्बासी मजदुरहरूको लागि सुनकोशी डाइभर्सनको जुन यो काम थियो त्यो कामको लागि जनता र देशको लागि हितको, जनताको हितको लागि मैले काम अगाडि बढाएको छु र यो देशमा कानुन र यो देशमा नीति र नीतिसँगै हामीले जबसम्म सुशासन ल्याउन सक्दैनौँ तबसम्म यो देश कहिले पनि उँभो लाग्ने छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो सिन्धुली जिल्ला मात्रै दुईटै क्षेत्र जितेर त्यहाँ मात्रै नभएर नेपाल अधिराज्य हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पार्टी भएर यो देशमा परिकल्पना कसैले पनि नसोचेको हामीले कानुन बनाएर देशलाई, देशको समस्या र जनताको समस्या त्यो समाधान गर्नेछौँ।
यति बेला बालेन शाहलाई तपाईँहरूले प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर चुनावमा होमिँदै हुनुहुन्छ। बालेन शाहले साँच्चीकै रूपमा झापाबाट चुनाव जित्न सक्लान् त?
होइन, अब हामीले बालेन शाह मात्रै नभएर कोही उम्मेदवारी त्यहाँ जाँदा पनि त्यहाँबाट जित निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। त्यो जित निकाल्ने भनेको त्यहाँको स्थानीय जनताले हो, त्यहाँको अहिले त्यहाँको भोटरले मागेका छन्। हाम्रो नयाँ पार्टी चाहिन्छ, नयाँ नीति ल्याउनुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ। पुराना पार्टीहरूले चाहिँ अहिले देश सकिसके, देश दलदलमा लगेर भ्रष्टाचारमा लगेर आज देश सकेका छन्। आज यो भ्रष्टाचार मुक्त गर्नको लागि अब हामीलाई नयाँ पार्टी चाहिन्छ। यो नयाँ पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक यो देश अगाडि बढ्ने छैन भन्ने उहाँहरूको चाहिँ एकदम मान्यता पनि छ त्यहाँनिर।
तर केपी शर्मा ओलीले कसैले नआँटे हुन्छ भनेर हिजै च्यालेन्ज गरिसक्नु भएको छ।
केपी शर्मा ओलीले त के भन्नुहुन्छ के भन्नुहुन्न त्यतातिर हामी जाँदैनौँ। त्यहाँको जित भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो, त्यहाँनिर जित्ने भनेको। केपी ओली त हिजो पनि जितेकै हुन्, 30 वर्ष अगाडिदेखि आएका पार्टी हुन्, तिनले केही पनि अब गर्नेवाला छैनन् र राष्ट्रिय स्वतन्त्र पार्टी बिना यो देश चल्नेवाला पनि छैन। अब एमाले काङ्ग्रेस कसरी पनि गठबन्धी गरेर आएर पनि केही समस्या समाधान हुँदैन उहाँहरूको।
सिन्धुलीको माहौल हामीलाई छिटो उम्मेदवारी को हुनुहुन्छ भन्नु न, हामीले भोट कसलाई हाल्नुपर्ने हो, हामीले हाम्रो उम्मेदवार चिनाउनु न भनेर आतुर हुनुहुन्छ। माहौल एकदमै राम्रो छ हाम्रो सिन्धुलीमा,
सिन्धुलीमा के छ, घन्टीमय बन्छ त रासोपाले?
100% बन्छ।
तर तपाईँहरूलाई यति बेला गाउँ गाउँमा जान अब अवरोध हुँदैछ। आज देख्नुभयो गोर्खामा तपाईँहरूकै नेताको गाडीमा तोडफोड भएको छ, अब कसरी जानुहुन्छ?
होइन, अब यस्तो लोकतान्त्रिक विधि हो यो, हामीले पनि मान्नुपर्छ र सबैजनाले मान्नुपर्छ भन्ने मेरो मान्यता हो। यो हामीले कसैलाई अवरोध गर्ने, कसैले हामीलाई अवरोध गर्ने भन्ने कुरा हुँदैन। त्यो कोही अराजक त्यस्तो कोही व्यक्तिहरू त्यो अब कुनै प्रतिशोध साधेर केही कुराले काहीँ छुटपुट त्यस्तो घटनाहरू हुन्छ, त्यसलाई खासै ठुलो रूपमा लिनु पनि हुँदैन र त्यस्तो कसैले गर्नुहुन्छ भने त्यो गर्नु गलत हो।
यस्तै घटनाहरू भइरह्यो भने गाउँ गाउँमा कसरी जानुहुन्छ तपाईँहरू? प्रचार प्रसारको लागि त जानु पर्ला नि।
त्यस्तो हुँदैन। हाम्रो त सिन्धुलीमा त धेरैजना बुझ्ने हुनुहुन्छ, सबैजना चाहिँ शिक्षित नै हुनुहुन्छ। धेरै त्यस्तो त्यो लेभलको अराजक तरिकाको त्यस्तो मलाई कोही पनि हुनुहुन्न जस्तो लाग्छ है। हामी सबै पार्टीहरू लोकतान्त्रिक विधिबाट आफआफ्नो मतलाई संरक्षण गरेर अगाडि जाने हो। कसैले कसैलाई हामी गाली गर्दैनौँ, कसैले कसैलाई नराम्रो भन्दैनौँ, कसैले कसैलाई दबाब दिँदैनौँ। यो आफआफ्नो अधिकारको कुरा पनि हो। त्यसैले अब यो त्यस्तो मलाई त्यस्तो डर लाग्दैन, त्यस्तो अप्ठ्यारो लाग्दैन।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेर अगाडि बढिरहेको छ, तर अहिलेसम्म बालेन शाह घन्टी घरमा प्रवेश गर्नुभएको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो उहाँको अब उहाँ एज अ कर्मचारी पहिल्यै भएको हुनाले उहाँले मिलाउनु पर्ने कुराहरू केही न केही धेरै विधि पद्धतिका कुराहरू छन्। उहाँले त्यो सबै उहाँले जिम्मेवारी लिएको कुराहरूलाई त्यो बिसाउनु पर्दा त्यो जिम्मेवारी राम्रोसँग आफ्नो कार्यकाललाई राम्रोसँग पुरा गरेर राम्रो हिसाबले आउनुपर्ने भएको हुनाले केही प्रक्रियागत रूपमा चाहिँ गलत भएको हो, ढिला भएको हो। त्यही केही प्रक्रियाले गर्दा ढिला भएको हो, त्यस्तो रूपमा हामीले ल्याएको छैन।
तर आरोप के लागेको छ भन्नुहुन्छ भने यति बेला रवि लामिछानेको महान्यायाधिवक्ता मुद्दा थोरै लचिलो हुनु र बालेन शाहलाई अगाडि बढाएर लिएर जान्छु भन्नुमा रवि लामिछानेमा कुनै न कुनै चाल छ भनेर भन्छन् कि प्रतिस्पर्धीहरूले।
होइन, यस्तो हो, त्यो चाल चल्नेलाई नै चालको बारेमा चासो हुने हो। जसले चाल चलेर अहिलेसम्म 30 वर्षदेखि चालमै राजनीति र जनतालाई चालै चालमा चालेर राख्नुभयो, त्यसरी नै त्यही मानसिकताले मात्रै यो चालबाजी सोच्ने हो। र हामीले त्यो चाल र चालबाजीको बारेमा त्यतातिर हामी चिन्तन मननमा छैनौँ। हामी चुनाव कसरी जनतासम्म लाने र हामीले कसरी चुनाव जित्ने र देशमा सुशासन कसरी ल्याउने भन्ने विषयमा मात्रै हामी चिन्तित छौँ।
यो चालबाजी यो कसले के गर्छसँग हामी त्यतातिर अहिले ध्यानै छैन हाम्रो।
त्यसो भए घन्टीमय बन्छ।
बन्छ देशपाली घन्टीमय बन्छ नै बन्छ। अब नबन्ने हो भने, अब पनि हामीले सोचेनौँ भने यो धरतीमा टेकेको यो माटो लिएर धरती माताले पनि अब चाहिँ सराप्नुहुन्छ हामीलाई। अब हामी उठ्नुपर्छ। हामीले एउटा व्यापारीले व्यापार गरेर खान पाएन, एउटा चाहिँ काम गर्नेले आफ्नो तरिकाले आफ्नो लगानी सुनिश्चित गरेर त्यसलाई चाहिँ नि काम मैले राम्रोसँग काम गर्छु, म यसरी काम गरेर खान्छु भन्ने कुनै बाटाहरू भएनन्। विभिन्न किसिमका चाहिँ त्यही तपाईँले भने जस्तो चालबाजी, सबै ठाउँमा चालबाजी नै चालबाजी भएर यो बिग्रिया हो। अब हामीसँग त्यो चालबाजी हुँदैन पनि, हामी त्यो चालबाजीतिर जाँदैनौँ पनि, हामी त्यो खालको
बालेन शाह झापाबाट बलिको बोको भन्दैछन्, होइन त?
होइन, त्यस्तो होइन, बलिको बोको होइन। उहाँले झापाबाट उठ्दैन हाम्रो पूर्वी भेगलाई धेरै फाइदा भइरहेछ। अब हेर्नुहोस् त, विदेशबाट सबै मान्छेहरू बालेन शाहलाई भोट हाल्नको लागि छुट्टीमा आउँदैछन्।
तपाईँले भनिरहँदा बालेन शाहलाई यति बेला झापामा आफू एउटा सम्पर्क कार्यालय राख्नको लागि पनि घर पाइएको छैन, घर धनीहरूले घर नदिने भइसके।
हल्ला हो हल्ला थियो, म बालेन शाहलाई चाहियो भने आजीवन घर दिन्छु भन्ने पनि त्यहाँ निस्किन्छन् भोलि, हेर्दै जानु होला।
तर यति बेला मिडियामा छ्यापछ्याप छ, होइन हामीले नदिने भइसक्यौँ, यति बेला यो चाहिँ अब नदिने सरसल्लाह भइसक्यो हाम्रो घरबाट भनिसके।
मिडियाबाजी
अब यसै त चुनावमा भोट कसरी दिला नि त बालेन शाहलाई?
यस्तो हो। म अब यो हो त्यही भन्छु म अब म के भन्छु भने यो मिडियामा छापछाप्ती भइसक्यो भने मिडियामा छापछाप्ती बनाउने पनि मिडिया नै हो।
घर नदिनेहरूले भोट दिन्छन् त।
हेर्नुहोस्, त्यो भन्ने मान्छेको प्रत्यक्ष कुरा ल्याएर राखेको छैन मिडियामा, भइसक्यो भन्दा हो। त्यही भएर म मिडियालाई पनि के भन्छु भने गलत समाचार सम्प्रेषण नगर्नुहोस्। यो लेख्यो भने, यो मैले हालिदियो भने मेरो चाहिँ नि भ्युज आउँछ, मेरो लाइक आउँछ, मेरो सेयर हुन्छ भनेर तपाईँहरूले पनि यो मिडियाले पनि गलत समाचार चाहिँ सम्प्रेषण नगरिदिनुहोस्। जे हो जस्ताको तस्तै त्यो तपाईँहरूको आफ्नो अधिकार प्रयोग गरेर गरिदिनु होला। मिडियालाई पनि म यो भन्न चाहन्छु।
केपी ओली फेरि खनिसके बालेन शाहमाथि, लुसिफरको संज्ञा दिइसके, ट्याग दिइसके बालेन शाहलाई।
ठिक छ, होइन ठिक छ, यो खनिन आदत हुन्छ नि त, आफ्नो आदत हुन्छ नि त, खनिने एउटा आदत हुन्छ। अब कोही मान्छे यो लोकतान्त्रिक विधिमा आफ्नो विरुद्धमा कोही उठ्छ भने त्यो खनिनु, त्यसलाई आक्रमण गर्नु, त्यो त अराजक भइहाल्यो नि। त्यो खनिएर हामीलाई त्यस्तो फरक पर्दैन।
तर कुनै पनि हालतमा झापाबाट चुनाव जित्दैनन् भनिसके,
कुनै पनि हालतमा, कुनै पनि हालतमा तपाईँ अब 3 महिना कुर्नुहोस्, चुनावमा हेर्नुहोस्, यसको नतिजा हेर्नुहोस्। कुनै पनि हालतमा बालेनले मात्र नभएर तराईका धेरै जिल्लाहरूले जित्छौँ हामी। तराईका धेरै जिल्लाहरूमा जित्छौँ, 100% सम्भव छ।
सम्भव छ? जनताको मत
जनताले अब त चुनाव कहिले आउँछ भनेर दिन गनेर बस्नु भएको छ। चुनाव कहिले आउँछ र हामी घन्टीमा भोट हाल्ने भनेर बस्नु भएको छ। एकचोटि तपाईँ गाउँमा हेर्नुहोस्, हामीले यहाँ घन्टी घरभित्र आएर हेर्नुभन्दा पनि तपाईँ गाउँ बस्तीहरूमा हेर्नुहोस्, एउटा वृद्ध आमा बालाई सोध्नुपर्छ, नानी म बिस्तारो भन्छु, ल कानमा भन्छु, भोट चाहिँ घन्टीमा हाल्ने हो भन्नुभएको थियो। किन ठुलो छोरीले भने ऊ त्यो माओवादीको नेता हो, त्यसले मलाई केही भन्छ कि त्यो फलानु नेता हो, त्यो फलानु के नेता हो, हामीलाई केही अप्ठ्यारो बनाउँछ कि भनेर हामी खुल्या छैनौँ, तर हामी भोट चाहिँ भित्रभित्र हाल्छौँ।
त्यस्तो भन्छन्।
सबैलाई हुन्छ, सबैलाई भएको छ।
तर हेर्नुहोस् न, तपाईँले 12 दिनसम्म पनि, 12 दिनदेखि 13 दिन पनि कुलमान घिसिङलाई राख्न सक्नु भएन पार्टीमा, पार्टी फुटिसक्यो, कसरी जित्नुहुन्छ?
यस्तो हामी घर बनाउने, हामी यो बनाउनको लागि आएका हौँ। बनाउने क्रममा अब यो पुरै डिजाइनै चेन्ज गर्नुपर्छ भने, अब यो सबै पाटै चाहिँ एकपट्टिको पाटै बिर्सनुपर्छ भने, अब हाम्रो सरले जहिले नि भन्ने गर्नुहुन्छ, झुक्ने कतिसम्म झुक्ने भन्दा जबसम्म भाँचिँदैन तबसम्म झुक्ने हो क्या। भाँचिएर अस्तित्वै मेटिन्छ भने त्यो झुकाइ फेरि अस्तित्वहीन होला।
भनेपछि कुलमान घिसिङले धेरै महत्त्वाकांक्षा राखे होइन त?
अब त्यो पनि नभनौँ, महत्त्वकांक्षा राख्नुभयो। यस्तो हो त, एउटै घरमा एकै आमाले जन्माएका छोराछोरी त बाबुआमाको सम्पत्ति झगडा गरेर, खुकुरी हानाहान गरेर, अंशबन्ड गरेर अलग अलग बस्नुहुन्छ, आफ्नो जन्मदिने बाबुआमासँग अलग अलग बस्नुहुन्छ। उहाँ त आउनु भएको थियो, केही कुरा मिलेन, उहाँको छुट्टै पार्टी थियो, केही कुरा मिलेन, म आफ्नो हिसाबले काम गर्छु, आफ्नो हिसाबले भनेर जानुभयो। त्यसमा हामीले उहाँलाई टिका टिप्पणी गर्नुपर्ने, उहाँलाई हामीले नराम्रो भन्नुपर्ने, उहाँले हामीलाई नराम्रो भन्नुपर्ने रासोपालाई उहाँले गएर नराम्रो भन्नुपर्ने जरुरी छैन, हामीले उहाँहरूलाई नराम्रो भन्नुपर्ने जरुरी
रासोपा एउटा हिलो हो, हिलोबाट म निस्किएर सफा भएँ भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ।
ठिक छ होला। यो रासोपा हिलो सफा गर्न आएको भएर हिलोमा गएर अहिले गइरहेछ नि त। हिलो सफा गर्न त हिलैमा पस्नु पऱ्यो नि, पऱ्यो कि परेन? माथिबाट त हिलो सफा हुँदैन होला। हिलो सफा गर्ने क्रममा छौँ हामी। उहाँहरूले हामीलाई हिलै देख्नुभयो होला। हामी एक दिन सुकिलो मुकिलो भएर यो देश र जनतालाई हँसाउने प्रयासरत छौँ र हँसाउने पनि छौँ।
फेरि पूर्वदेखि हर्क साम्पाङले तपाईँहरूलाई चाहिँ गाली गर्दै अबको प्रधानमन्त्री म हो, कोही हुनेवाला छैन भनिरहनु भएको छ।
त्यो लोकतान्त्रिक विधिमा त्यसरी प्रतिस्पर्धामा आउनु राम्रो कुरा हो, ठिक छ। प्रधानमन्त्री त्यस्तो हुँदैन, जनताले नबुझ्ने कोही छैनन्।
बालेन शाहलाई त धक्का लाग्ने होला नि।
उहाँको आफ्नो आफ्नो किसिमले आफ्नो हिसाबले दावेदार हुन पाइयो। तपाईँले पनि पार्टी खोलेर अब लोकतान्त्रिक विधि पद्धति त्यहीले त हामी त्यो मान्छौँ त। तपाईँले पनि त आफ्नो हिसाबले काम गर्न पाउनुहुन्छ नि। उहाँले आफ्नो हिसाबले गर्नुभएको छ होला, उहाँले त्यो ठाउँमा राम्रो पनि गर्नुभयो होला कतिपय कुरा, उहाँका केही कुराहरू नराम्रा पनि होलान्। राम्रालाई राम्रै जनताले भन्नुहुन्छ, नराम्रालाई नराम्रै जनताले भन्नुहुन्छ। त्यसमा तपाईँ हामीले धेरै टिका टिप्पणी गरेर म त कसैलाई नराम्रो नभन्ने र म हाम्रो पार्टी रासोपालाई पनि कसैले पनि टिका टिप्पणी गर्नुपर्ने, नराम्रो भन्नुपर्ने।